नमस्कार, एमजी प्रेजेन्ट्स बाह्रखरी विश्वकप विशेष पावर्ड बाई रोयल ब्लूमा स्वागत छ। म कमल छेत्री। सदाझैँ विश्वकपको चर्चा गर्न हामी उपस्थित भइसकेका छौँ। देशमा एकातिर चुनावको माहौल छ, अर्कोतिर मिडल इस्टको युद्धले पछिल्लो समय विश्व नै तातेको छ। तर हामी यस कार्यक्रममा अरू विषयको चर्चा गर्दैनौँ, विश्वकपमा केन्द्रित रहनेछौँ। र आज हामी हिजो मात्र सम्पन्न पाकिस्तानका लागि महत्त्वपूर्ण गेम थियो हिजोको, जुन श्रीलङ्कासँग भयो, त्यो खेलको चर्चा गर्नेछौँ। यद्यपि पाकिस्तान बाहिरिसकेको छ र न्युजिल्यान्डको ढोका खुलिसकेको छ, हामी त्यो खेलको चर्चा गर्नेछौँ। र आज मात्रै अघि भर्खरै मात्र सम्पन्न जुन जिम्बाब्वे र साउथ अफ्रिकाको खेल भयो, यसको पनि केही समीक्षा गर्नेछौँ। र त्योभन्दा महत्त्वपूर्ण गर या मरको अवस्थामा रहेका वेस्ट इन्डिज र इन्डियाको महत्त्वपूर्ण खेलको पनि चर्चा गर्नेछौँ, जसका लागि हामीसँग सदाझैँ हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली क्रिकेटको चिर परिचित नाम शरद भेषवाकर। दाइ, स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ दाइ?
ठिक छु हजुर, ठिक छु। जस क्रिकेटको अब अलिकति माहौलमा कि यो विश्वयुद्धको कुराहरू, यो वारको कुराले अलिकति त्यो माइन्ड चाहिँ कस्तो हुन्छ नि, त्यतातिर पनि धेरैको सिफ्ट भएको, बट क्रिकेटले पक्कै पनि एउटा त्यसबाट बाहिर निस्किनलाई चाहिँ सबले हेल्प गर्नेछ जस्तो लाग्छ।
पक्कै पनि दाइ। दाइ, आज अब क्रिकेटको सुरु गरिहालौँ क्रिकेटको संवाद। आजै मात्र भर्खर मात्र जुन यो साउथ अफ्रिका र जिम्बाब्वेको खेल भयो, जहाँ चाहिँ साउथ अफ्रिकाले 5 विकेटले जित निकाल्यो 13 बल बाँकी छँदै। यसको समग्रमा समीक्षा गरौँ न दाइ। समग्रमा किनभने भन्दाखेरि यो दुवै टिमका लागि अङ्कगणितको लागि कुनै फेरबदल नहुने खेल थियो, तर जिम्बाब्वेको ह्याप्पी इन्डिङ हुन सक्थ्यो, तर साउथ अफ्रिकाले जित्यो। यो जिम्बाब्वेको पर्सपेक्टिभबाट अलिकति चर्चा गरौँ न यो खेलको।
जिम्बाब्वेको यो
समग्र विश्वकपको हो।
ब्याटल अफ अफ्रिका थियो आज होइन। अब जिम्बाब्वेले उत्कृष्ट क्रिकेट खेल्यो वर्ल्ड कपभरि नै। यहाँसम्म आइपुग्नु पनि लास्ट टाइम क्वालिफाई नभइकन यहाँ आइपुग्दा पनि अहिले राम्रै अचिभमेन्ट मान्नुपर्छ। अब कुनै न कुनै टिम पक्कै पनि बाहिर हुनैपर्छ। अब जिम्बाब्वेले जस्तो खालको प्रदर्शन गर्यो सुरुमा, त्यो कन्टिन्युटी हुन सकेन, तर आज पनि केही राम्रो पर्फर्मेन्सेस, सिकन्दर रजा टुर्नामेन्टभरि नै एकदमै इम्प्रेसिभ रह्यो। अब आज पनि 73 रनको पारी एक्लैले खेले र बलिङमा पनि त्यस्तै हेर्नुहुन्छ भने उहाँले यस्तो इम्पोर्टेन्ट विकेट्सहरू निकालिरहेका थिए, 3 विकेट निकाले होइन सुरुमै आफै त्यो रेस्पोन्सिबिलिटी लिएर। सो ओभरअल हेर्दाखेरि जिम्बाब्वेको जुन हेर्ने नजरिया थियो, यो वर्ल्ड कपको पर्फर्मेन्सले चाहिँ अब अलिकति रेस्पेक्ट गेन गर्नुभएको छ। सो अब अगाडि फ्युचरको लागि चाहिँ यो एकदम एउटा राम्रो सङ्केत जिम्बाब्वे क्रिकेटको लागि।
दाइ, यो जिम्बाब्वेको कुरा गर्दाखेरि चाहिँ सुपर एटमा प्रदर्शन खस्किएको देखियो समूह चरणको तुलनामा, यस्तो के कारणले भयो दाइ? हुन त टफ कम्पिटिसन भएको भएर हो कि अरू के कारण हुनसक्छ? किनकि जिम्बाब्वेको प्रदर्शन हामीले पनि राम्रैसँग चर्चा गरेको र हजुरले राम्रैसँग जिम्बाब्वेको जुन खेल थियो राम्रैसँग तारिफ गर्नुभएको थियो। समूह चरणमा त्यस्तै प्रदर्शन पनि रह्यो, जसका कारणले ऊ सुपर एटमा आयो। तर सुपर एटको प्रवेशपछि उसको प्रदर्शन त्यति राम्रो रहन सकेन, के कारण हुनसक्छ?
वेल, अब सुपर एटमा अभियसली सबभन्दा टप 8 टिम्सहरू छन् होइन।
टफ टिम।
अब जुन अगाडि खेलेको राउन्डभन्दा पक्कै पनि अझै गाह्रो टिम्सहरू भेटेको पनि एउटा रिजन हो। त्यसपछि जुन फर्स्टको गेमदेखि नै उहाँहरूले अलिक स्ट्रगल गर्नुभयो, टिम्सहरू पनि अब स्ट्रङ टिम्सहरू होइन, इन्डियासँग पनि खेल्नु पर्यो ल, जस्तो खालको पर्फर्मेन्सेसहरू हामीले एक्सपेक्ट गरेको आएन। अब I think धेरै कुरा लिएर जान सक्नुहुन्छ पोजिटिभ्सहरू, ब्रायन बेनेटको ब्याटिङ होइन, त्यसपछि बलर्समा ब्रायन एमएन्स, हजुर मुजरबानी र इभन अरू बलर्सहरू पनि धेरै राम्रो राम्रा थिए होइन।
ब्लेसिङ मुजाराबानीको,
यो ओभरअल हेर्दाखेरि चाहिँ उहाँहरूको लागि धेरै अगाडि हेर्नलाई धेरै राम्रो कुराहरू छ। र यसो जिम्बाब्वेमा हामीले लास्ट टाइम म पनि एकचोटि टुर गर्न पाएको थिएँ 2018मा, र त्यहाँको सेटअप, त्यहाँको त्यो क्रिकेटिङ कल्चर होइन, त्यो सेलिब्रेसनहरू इभन इन्डियामा पनि हामी देख्छौँ जसरी फ्यान्सहरूले नाची नाची र फेस्टिभलको तरिकाले सपोर्ट गर्नुहुन्छ।
हो,
सो क्रिकेटको एकदम राम्रै सपोर्ट छ त्यहाँ हुन्छ नि। हामी नेपाल जतिकोमा त सायद कम्पेयर गर्न नसकिला, तर उहाँको फ्यान्सहरू पनि एकदमै प्यासनेट हुनुहुन्छ। र स्पेसली त्यहाँको ग्राउन्ड्सहरूदेखि लिएर जुन त्यो क्रिकेटको एउटा सेटअप छ भनौँ न, जुनियर लेभलदेखि सिनियर लेभलसम्म पुग्ने एउटा बाटो छ र जुन फर्स्ट क्लास क्रिकेटहरू हुन्छ त्यहाँ होइन, 4 day cricket, 5 day cricket, त्यसले गर्दा चाहिँ सेटअप चाहिँ राम्रै छ। र I think अब आउने टाइममा चाहिँ बिचमा के टाइम खस्क्यो होइन, त्यो चाहिँ धेरै कुराले गर्दा different political रिजन्सले पनि, But अब चाहिँ I think यो टिमले चाहिँ पक्कै पनि इन्सपायर गर्नेछ आउने जेनेरेसनलाई चाहिँ अब जिम्बाब्वे क्रिकेटमा अगाडि बढ्नको लागि।
एक्ज्याक्टली, political reason, exactly. पक्कै पनि दाइ, हजुर एउटा क्रिकेट विश्लेषकका रूपमा जस्तो जिम्बाब्वेको प्रदर्शन रह्यो, हजुरले चर्चा गर्नुभयो, ब्रायन बेनेट सहित अरू सुन्दर राम्रा बलरहरूको कुरा गर्नुभयो, विश्वस्तरीय खेलाडी देखिए जिम्बाब्वेको टिमबाट।
यी खेलाडीको संरक्षण गर्न सँगसँगै नयाँ खेलाडी उत्पादन गर्दा जिम्बाब्वे क्रिकेटको अझ उज्जवल भविष्यको लागि हजुर जिम्बाब्वेले कस्तो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? एज अ क्रिकेट विश्लेषक हजुरले समर्थकको कुरा पनि गर्नुभयो, समर्थकको राम्रो साथ रहेको कुरा गर्नुभयो होइन। यी जस्ता प्रतिभालाई जोगाइराख्न, अझ निखार्न, अझ नयाँ क्रिकेट खेलाडी जन्माउन कस्ता प्रयास गर्नु पर्ला जस्तो लाग्छ?
एकदमै राम्रो प्रश्न यो, किनकि जिम्बाब्वेको पहिला क्रिकेट हेर्ने भए ठुल्ठुलो टिम्सहरूसँग धेरै म्याचेसहरू, टेस्ट म्याचेसहरू खेल्ने गर्नुहुन्थ्यो।
खेलेको जितेको एक्ज्याक्टली 1980sतिर हो हो हो।
हजुर, अहिले अब हेर्ने भए छैन कि लास्ट 10 इयर्समा त्यस्तो ठुलो टिम्सहरूसँग त्यस्तो ठुलो सिरिजै देखिँदैन। त्यो रिजन पनि एउटा एकदमै ठुलो रिजन हो। जबसम्म तपाईँ ठुलो टिम्सहरूसँग खेल्नुहुन्न तबसम्म तपाईँको पर्फर्मेन्स पनि राम्रो हुँदैन र इभन स्पोन्सरसिपको कुरा, फन्डिङ्सको कुरा जुन क्रिकेट डेभलपमेन्टको लागि चाहिने हुन्छ त्यो कुराहरू पनि ल्याकिङ देखिन्छ। यो चाहिँ एकदमै मेजर रिजन मैले देखेको छु होइन। अब यो उहाँहरूको स्क्वाडबाट हेर्ने भए सायद सिकन्दर रजा एकजना अनि ब्लेसिङ मुजरबानी, उहाँहरू मात्रै कुनै बाहिरको लिग्समा गएर खेलेको देख्छु कि म। अरू नाम हेर्ने भए कोही पनि प्लेयर त्यस्तो छैन जसले चाहिँ बाहिर गएर क्रिकेट खेलिरहेको छ। अब त्यसको रिजन मेन त्यही नै हो, जब तपाईँ ठुलो टिमसँग खेलेर पर्फर्म गर्न पाउने अपर्च्युनिटी पाउनुहुन्न तब त्यो प्लेयरको इम्प्रुभमेन्ट पनि हुँदैन र त्यो एक खालको इकोनोमिक डेभलपमेन्ट क्रिकेटमा जुन चाहिने हो स्पोन्सरसिपदेखि लिएर। अब जिम्बाब्वे आफै पनि एउटा इकोनोमिकल क्राइसिसबाट गइरहेको थियो गत केही वर्षदेखि। सो त्यो रिभाइभ हुने चक्करमा चाहिँ अब उहाँहरूसँग आइसिसीको फन्डिङ्स मात्रै जस्तो देखिन्छ, इभन स्पोन्सरसिप पनि त्यस्तो धेरै देखिँदैन उहाँहरूको।
हो हो।
अब जर्सिजहरूमा हेर्ने भए या प्लेयर्सहरूको पनि इक्विपमेन्टहरू हेर्ने भए चाहिँ त्यस्तो ब्याकिङ देखिँदैन होइन। सो अलि यो फेज हो, क्रिकेटिङ फेज जुन एउटा गाह्रो फेजबाट गइरहेछ जिम्बाब्वे क्रिकेट, बट यस्तो खालको पर्फर्मेन्सेसले पक्कै पनि गभर्मेन्टले पनि यसमा अलि प्रायोरिटीमा राखेर चाहिँ अगाडि जिम्बाब्वे क्रिकेटलाई लान कोसिस गर्नेछ।
पक्कै पनि दाइ, गजब। हजुरले अलिकति अब अर्को टिमको पनि चर्चा गरौँ होइन, साउथ अफ्रिकाको चर्चा गरौँ।
हजुर,
साउथ अफ्रिकाको खेलाडीको प्रदर्शन बारे चर्चा गरिरहन परेन, किनकि हजुरले सुरुवातदेखि नै भन्दै आउनुभएको छ यसपालि साउथ अफ्रिका निकै बलियो भएर आएको छ, उसको खेल निकै धमाकेदार देखिएको छ र ऊ अब त सबै कप, सबै टिमहरू विश्वकपको उपाधि दावेदार नै हो, तैपनि अझ बलियो देखिन्छ साउथ अफ्रिका होइन, लगातार जितै जित निकाल्दै आइरहेको छ। यो अब कस्तो देख्नुहुन्छ त यो साउथ अफ्रिकालाई? अब भनिहालौँ न, अब हामी नजिकै छौँ, हाम्रो सेमिफाइनलका खेलहरू अब नजिकै छन्, साउथ अफ्रिकाको समग्र प्रदर्शनबारे थोरै इभ्यालुएट गरिहाल्नु न।
अब एकदम राम्रो पोजिसनमा हुनुहुन्छ होइन, आज गेम पनि इजिली जित्नुभयो उहाँहरूले। अब सबैको पर्फर्मेन्सेस आइरहेको छ कि अब तपाईँले यसो हेर्ने भए जस्तो इङ्ल्यान्ड टिमको हामी कुरा गर्छौँ, टप अर्डर चलेको छैन, फर्ममा छैन भन्छौँ, तर यहाँ उहाँहरूको ब्याटिङ लाइनअपमा हेर्ने भए कोही रन त्यस्तो नहानेको या नचलेको नामै देख्न अप्ठ्यारो छ। अरू टिममा चाहिँ सजिलै भेटिन्छ भने उहाँहरूको टिममा ब्याटिङबाट होस् या बलिङबाट कसै न कसैले पर्फर्मेन्सेस गरि नै रहेको छ। मेबी बलिङमा त्यस्तो आउटस्ट्यान्डिङ एकजना मात्रै बलर हुनुहुन्न होला होइन, बट ओभरअल उहाँहरूको हेर्ने भए टिम अब आज मेन बलर्सहरूलाई रेस्ट दिएर पनि खेलाइएको थियो, उहाँहरूले पनि राम्रै प्रदर्शन गर्नुभयो। सो त्यो 11मा पनि ठाउँ बनाउनुको लागि पोजिसन्सको कम्पिटिसन देखिन्छ। सो एकदमै राम्रो पोजिसनमा। अब अर्को एउटा राम्रो कुरा चाहिँ हिजोको गेमबाट जुन पाकिस्तान श्रीलङ्काको भयो, सायद उहाँहरू एसियन टिमभन्दा पनि एउटा हुन्छ नि बाहिरकै टिम, आफ्नै खालको टिम, आफ्नै खालको ब्रान्ड अफ क्रिकेट खेल्ने खालको टिमसँगै अब फेस हुँदाखेरि न्युजिल्यान्ड पर्नुभयो अब सेमी फाइनलमा होइन साउथ अफ्रिकासँग, त्यो हिसाबले उहाँहरू खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ।
हो,
किनकि एसियन कन्डिसन्समा एसियन टिम्सहरूको अगेन्स्टमा जे भए पनि अलि डजी हुनसक्छ।
ओके।
अब त्यो एउटा जुन हामीले लास्ट टाइम पनि कुरा गरेका थियौँ, साउथ अफ्रिकालाई चाहिँ अब मेन टुर्नामेन्टमा मेन फाइनल स्टेजेसमा गएर जहिले पनि हार्ने गर्छ, तर अहिलेको यो one of the best tournament होला कि वर्ल्ड कप्सहरूमा हेर्ने भए कन्सिस्टेन्ट क्रिकेट खेलेका छन् होइन। हुन त पहिला पनि वर्ल्ड कप्सहरूमा उहाँहरूले त्यसरी नै खेल्ने हो, अनि त्यो चोकर्सको ट्याग लागेको थियो नि, चोकर्स भनेर उहाँ आफ्नो गेम चोक गर्नुहुन्छ लास्टमा गएर आफैले आफैलाई। सो होपफुली यो सेमी फाइनलमा चाहिँ त्यस्तो नहोस् र एउटा एसियन टिम बाहिरको टिम नै भेटेको छ त्यो हिसाबले। हुन त न्युजिल्यान्ड टिम पनि एकदम राम्रो छ, राम्रो स्पिनर्सहरू छ होइन टिममा, बट स्टिल साउथ अफ्रिकाले डिजर्भ गर्छ यो टुर्नामेन्ट जित्न चाहिँ एक्चुली।
राम्रो छ, राम्रो छ। हजुर, पक्कै पनि दाइ। दर्शकवृन्द, तपाईँ हुनुहुन्छ एमजी प्रेजेन्ट्स बाह्रखरी विश्वकप विशेष पावर बाई रोयल ब्लूमा। तर अहिलेका लागि छोटो कमर्सियल ब्रेक।
दर्शकवृन्द, पुनः पनि स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। तपाईँ हेर्दै हुनुहुन्छ एमजी प्रेजेन्ट्स बाह्रखरी विश्वकप विशेष पावर्ड बाई रोयल ब्लू र हामी विश्वकपका खेलहरूको चर्चा गर्दैछौँ शरद विश्वाकरसँग। शरद दाई, हिजोको म्याचको चर्चा गरौँ। अब अघिसम्म हामीले भर्खरै मात्र सम्पन्न जिम्बाब्वे र साउथ अफ्रिकाको खेलको चर्चा गऱ्यौँ होइन। हिजो महत्त्वपूर्ण खेल थियो पाकिस्तानको लागि। हामीले जसरी अघि सुरुवातमै यसको अलिकति कुराकानी गऱ्यौँ, हजुरले भने जस्तै हजुरले हिजोको खेलको चर्चा गर्दाखेरि चाहिँ सायद चेस गर्नको लागि पनि राम्रो क्रिकेट खेल्नुपर्छ पाकिस्तानले भन्नुभएको थियो। ब्याटिङमा सायद राम्रै खेलेको, उनीहरूसँग अझ धेरै स्कोर गर्ने अवसर थियो, तर पनि त्यसका बावजुद पनि उनीहरूले राम्रै गरेको, 212-13 is not bad होइन। तर बलिङ पक्ष हिजो पाकिस्तानको सायद कमजोर देखियो। कसरी हेर्नुभयो त त्यो म्याचलाई?
वेल, अब 212 हुन त तपाईँले भने जस्तै राम्रो स्कोर हो, तर जुन पोजिसनमा उहाँहरू पुग्नुभयो त्यो पोजिसनबाट चाहिँ एटलिस्ट 230-40 पुगाउने पनि अपर्च्युनिटी चाहिँ रहेको थियो कि उहाँहरूसँग। बट पछि जुन त्यो पहिलो विकेट गइसकेपछि 179, 176मा गएको थियो फर्स्ट विकेट, फर्स्ट विकेटको पार्टनरसिप 176, त्यो इम्पोसिबल जस्तै हो कुरा, सधैँ हुने गर्दैन होइन क्रिकेटमा।
176। एक्ज्याक्टली। हजुर हजुर
यस्तो राम्रो पोजिसनबाट हेर्ने भए जम्मा 212 रन बन्यो, त्यसपछि हेर्ने भए 36 रन मात्रै बनेको छ होइन। त्यो विकेट गइसकेपछि लास्ट भनौँ न 24-25 बलमा, त्यो हिसाबले चाहिँ अलि लुजै भएको हो पाकिस्तान। र त्यो पछिको हेर्ने भए तपाईँले 8जना ब्याट्सम्यान जो आउट भए कसैले 10 रन पनि बनाउनु भएन र
एक्ज्याक्टली। दोहोरो अङ्कमा कसैले रन बनाउन सकेन 8 जनाले।
8जनाले त्यो
उनीहरूसँग सायद 4 ओभर 4.1 वा त्यस्तै ओभर बाँकी थियो होइन।
हजुर 25 बल जति थियो।
हो, त्यो त्यति बल थियो, 25 बल भनेपछि ठ्याक्कै 4.1 बल।
त्यो पोजिसनबाट त एटलिस्ट 25 बलमा 50 रन जति बनाउने अपर्च्युनिटी थियो नि त, मोमेन्टम पनि उहाँहरूसँग थियो।
एक्ज्याक्टली हो।
त्यसपछि अब हेर्ने भए उहाँ जो जो आउट हुनुभयो सबैले बल खाएर आउट हुनुभयो कि त्यो लगभग 15देखि 20 बल खाएको हुनुपर्छ त्यो 8जना ब्याट्सम्यानले। त्यो बल एटलिस्ट 40 रन जति बनेको भए जुन पोजिसनमा हुनुहुन्थ्यो अनि अझै बढी प्रेसर हुन्थ्यो नि त श्रीलङ्कालाई। 240 भन्दा माथिको स्कोर भएको भए त धेरै नै कम्फोर्टेबल हुन्थ्यो होइन। अनि हुन त श्रीलङ्काले पनि उत्कृष्ट खेल्यो, झन्डै चेस गरिसकेको थियो गेम होइन।
एक्ज्याक्टली, झन्डै झन्डै हो।
बट त्यो बेलामा I think down मोरालै डाउन भइसकेको थियो कि पाकिस्तानको। जब उहाँहरू एकचोटि हेर्दाखेरि त जब हाम्रो अब्रारले विकेटले 3 विकेट लिइसकेपछि त अब त गेम फेरि पल्टिन पनि सक्छ कि भन्ने थियो, तर रन बल जस्तो मात्रै चाहिने थियो कि श्रीलङ्कालाई। 5 विकेट गए तापनि सनाकाले र रत्नायकले राम्रो पार्टनरसिप गरे, त्यो इम्पोर्टेन्ट पार्टनरसिपले चाहिँ अलमोस्ट श्रीलङ्काले चाहिँ गेमै जित्यो।
झन्डै जितेको, झन्डै जितेको। अन्तिम ओभरमा त मुटु ढुकढुक हुने अवस्था थियो। शाहीन शाह अफ्रिदी लगातार चुटिएका थिए होइन विपक्षीबाट।
हजुर,
दाइ, जस्तो यो यस्तो अवस्था पाकिस्तानको किन आयो जस्तो लाग्छ? 15 ओभर, 15 ओभरसम्म उसको प्रदर्शन एकदमै राम्रो रह्यो होइन। पहिलो विकेटका लागि नै त्यति धेरै सङ्घर्ष गर्नु पर्यो श्रीलङ्काले, त्यसपछि लगातार विकेटको पतन भयो भने मिडल र लोवर अर्डर जसरी चल्न सकेन, के कारणले? त्यो मानसिक दबाब हो कि वा के कारणले त्यस्तो हुन्छ दाइ क्रिकेटमा खासमा एकाएक?
अब उहाँहरूसँग एउटा पोजिटिभ कुरा भने 10 विकेट हातमा थियो होइन, उहाँहरूले फर्स्ट बलदेखि नै कोसिस गर्नुभयो। तर कस्तो भने खेल्दाखेरि त्यो अलिकति एक्जिक्युसन, सर्टको एक्जिक्युसनहरू चाहिँ भएन र सबैजना आउट हुन पुगे, त्यो पनि एउटा कुरा हो। र मेबी एक बल दुई बल टाइम लिन सकेर अलिकति पिचलाई हेर्न सकिन्थ्यो कि होइन। त्यो सबैजना विकेट जाँदा थाल्यो भने प्रेसर पनि हुन्छ र त्यो बल पनि खाइयो। सो बरु त्यो सानो सानो 2-3 बल टाइम लिएर चाहिँ बरु स्कोर गर्न कोसिस गरे भए अलिकति त्यो एडजस्ट गर्न पनि सजिलो हुन्थ्यो कि जस्तो लाग्थ्यो, किनकि 25 बल भनेको धेरै हो T20 क्रिकेटमा होइन। त्यो विकेट लुज गर्नुभन्दा बरु 1-2 बल लिएर अलिकति ट्राई गरेको भए चाहिँ सायद अझै बढी स्कोर हुन सक्थ्यो। बट ओभरअल त प्रदर्शन एकदमै राम्रो थियो, बट अझै 20 रन जति चाहिँ सर्टै भयो।
दाइ, अलिकति जस्तो यहाँनिर अलिकति साइकोलोजिकल प्रेसरको कुराकानी गरौँ न। जस्तो कि 147 रन कटिसकेपछि, श्रीलङ्काले बनाइसकेपछि पाकिस्तान बाहिरिसकेको थियो होइन, त्यसपछि पनि टिम दबाबमा रहेको जस्तो देखियो। यो साइकोलोजिकल चेन्ज कस्तो हुन्छ भने दबाबमुक्त त्यसपछि पनि रहन नसकेको हो कि? किनकि 147 कटिसकेपछि त पाकिस्तान लगभग बाहिर सकेको थियो होइन, तर पनि त्यसपछि श्रीलङ्काका ब्याटरले जसरी खेले पाकिस्तान विरुद्ध, यसलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ हजुरले?
हजुर, अब मलाई याद छ इभन हामी पनि नेपाल पनि एकचोटि त्यस्तै पोजिसनमा थियौँ धेरै अगाडि होइन। अनि त्यो जब क्वालिफाई भइएन रन रेटले गर्दाखेरि अनि त्यसपछि त्यो एकदमै मोरल डल हुने गर्छ त्यो 11जना फिल्डरको जो ग्राउन्डमा हुन्छ, किनकि एउटा टार्गेट लिएर हिँडेको हुन्छ र फर्स्ट इनिङमा राम्रै स्कोर गरिसकेपछि र सुरुमा विकेट पनि लिइसकेपछि फेरि जसरी कमब्याक गर्यो त्यो दुईजना ब्याट्सम्यानले, सनाका र रत्नायकेले।
ओके।
त्यसपछि चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भयो र इजिली त्यो कट्यो 147। त्यसपछि उहाँहरूको त्यो देखिन्थ्यो ग्राउन्डमा बडी ल्याङ्ग्वेज र एनर्जी, त्यस्तो खालको त्यो जुझारुपन पनि देखिएन अनफर्चुनेटली। र हिजो उहाँहरूको मेन वेपन उस्मान तारिकले पनि विकेट नलिकन रन पनि खान पुगे। सो धेरै कुराहरू अगेन्स्टमा गयो हिजोको गेममा पाकिस्तानको लागि। तर क्या इनिङ खेलेका थिए फरहानले सुरुमा। I think कुनै उहाँको त्यो रेकर्ड हेर्दाखेरि उहाँले रेकर्ड बनाएका छन्, दुईवटा सेन्चुरी। त्यसपछि कुनै पनि वर्ल्ड कपमा अहिलेसम्म भएको T20 world कपमा चाहिँ उहाँ सबभन्दा हाइएस्ट स्कोर बनाउने प्लेयर बनेका छन्। I think 400 भन्दा माथि उहाँले टोटल रन्स बनाए। सो पर्सनल अचिभमेन्ट त राम्रो रह्यो, बट ओभरअल टिमको पर्फर्मेन्स चाहिँ सोचे जस्तो भएन।
पक्कै पनि दाइ। दर्शकवृन्द, हामीले क्रिकेटको चर्चा गरिरहेका छौँ। क्रिकेट अन्तर्गत हिजो मात्र सम्पन्न श्रीलङ्का र पाकिस्तानको खेलको चर्चा गर्दैछौँ र त्यो खेल पाकिस्तानका लागि निकै महत्त्वपूर्ण थियो, तर आरोह अवरोह भएको जसका कारण पाकिस्तान विश्वकपबाट बाहिरियो। कहाँ के कस्ता कमजोरी भए, कहाँ के कस्तो ठाउँमा सुधार गर्न सकिन्थ्यो भन्ने पर्सपेक्टिभबाट पनि हामीले चर्चा गरिरहेका छौँ। यो चर्चालाई जारी राख्नेछौँ। टस भइसकेको छ, टस इन्डियाले जितेको छ। घरेलु मैदानमा इन्डियाले टस जित्दाखेरि यसको फाइदा कस्तो रहला, कसरी उपयोग गर्ला यो टस जितेको मौकालाई, यसको चर्चा हामी केही बेरमा गर्नेछौँ। तर अहिलेका लागि छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, पुनः पनि स्वागत छ। तपाईँ हुनुहुन्छ एमजी प्रेजेन्ट्स बाह्रखरी विश्वकप विशेष पावर्ड बाई रोयल ब्लूमा। हामीले विश्वकपका खेलहरूको चर्चा गरिरहेका छौँ। खेलहरूको चर्चा गर्ने क्रममा अब हामी चर्चा गर्दैछौँ वेस्ट इन्डिज र इन्डियाको खेलमा। यो खेल विशेष छ दुवै टिमका लागि। दुवै टिम सेमिफाइनल प्रवेश गर्नका लागि आजको खेल जित्नै पर्ने हुन्छ। यो ठुलो दबावमा छन्। दाइ, भर्खरै टस जित्यो इन्डियाले, दुवै टिम दबावमा छन्, गर या मरको अवस्थामा छन्। कसरी हेर्नुभएको छ खेललाई?
वेल, टस जितेर अब ब्याटिङ सरी फिल्डिङ रोजेको छ इन्डियाले। यो कोलकाताको स्ट्याट्स हेर्दाखेरि ब्याटिङ फर्स्ट बलिङ फर्स्ट गर्दा त्यति फरक छैन जितहरूमा होइन। र आजको अब त्यहाँको पिच रिपोर्ट हेर्दाखेरि चाहिँ एकदम हाई स्कोरिङ ग्राउन्ड हुनेछ भनेर भनिएको छ र त्यो हिसाबले चाहिँ जहिले पनि चेज गर्नु उपयुक्त हुन्छ, किनकि हाई स्कोरिङ ग्राउन्ड भन्नाले त्यसले के दर्शाउँछ भने पिच राम्रो हुनुपर्छ भनेर। त्यो हिसाबले चाहिँ I think अब टस सेकेन्ड ब्याटिङ गर्दाखेरि टसले गर्दा अब फाइदा नै हुनेछ। अलि ड्युले पनि ब्याटमा अझै बल आउनेछ र उहाँहरूसँग अब एउटा क्लियर माइन्डसेटका साथ जानु सक्नुहुनेछ, किनकि चेज गर्दाखेरि जति पनि टार्गेट छ उहाँहरूले आफूलाई ब्याक गरेर जान सक्नुहुनेछ। र I'm sure team पनि हेर्दाखेरि चेन्जेस केही पनि गर्नुभएको छैन लास्ट गेमबाट विनिङ कम्बिनेसनलाई भने। अब वेस्ट इन्डिजले चाहिँ त्यो ब्रान्डन किङ भनेर ओपनर ब्याट्सम्यानलाई ड्रप गरेर तिनजना स्पिनर खेलाउनु भएको छ। सो त्यो इन्ट्रेस्टिङ चेन्ज रहेको छ। अब हेरौँ यो चाहिँ कस्तो हुन्छ वेस्ट इन्डिजको प्रदर्शन, स्पेसली अब ब्याटिङ फर्स्ट गर्दा उहाँहरूले लास्ट टाइम जस्तै ठुलो स्कोर बनाउनु भयो भने चाहिँ भनौँ न 200 अराउन्डको स्कोर बनाउनु भयो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ।
दाइ, यो हजुरले भर्खरै वेस्ट इन्डिजको चेन्जको कुरा गर्नुभयो होइन, यो चेन्ज चाहिँ वेस्ट इन्डिजले के हेरेर गरेको जस्तो लाग्छ हजुरलाई? किनकि उसको प्रदर्शन त राम्रो रहँदै आएको थियो होइन, भने यो स्पिन अलिकति बढी खेलाएको कुरा गर्नुभयो, यो के कारणले हुनसक्छ इन्डिया विरुद्ध यस्तो गर्नुको?
अब लास्ट टाइम हेर्दाखेरि त्यो इडन गार्डन्समा वेस्ट इन्डिजले खेलेको पनि थियो आफ्नो लिग म्याचेस, उहाँहरूलाई बढी नलेज पनि हुनसक्छ त्यहाँ वर्क गरेको हुनाले चाहिँ। अब लास्ट टाइम रस्टन चेस त्यहाँ खेलेका पनि थिए I think स्कटल्यान्डसँग कि इटलीसँगको गेममा। सो त्यो हिसाबले र लास्ट गेममा रस्टन चेसको बलिङ पनि राम्रै भइरहेको छ, त्यो हिसाबले उहाँहरूले रस्टन चेस, अकिल हुसेन र गुडाकेश मोती तिनटालाई राख्नु भएको छ। र उहाँहरूको ब्याटिङ लाइनअप हेर्ने भए अलराउन्डर नेपालको जस्तै अलिकति फिलिङ, ब्याटिङ बलिङ दुवै गर्न सक्ने तलसम्म देखिन्छ कि इभन जसको नामले मैले गुडाकेश मोती र अकिल हुसेन दुइटैले राम्रो हिट गर्न सक्छन् तल आएर पनि। सो त्यो हिसाबले चाहिँ बलिङ स्ट्रेन्थ चाहिँ अलिकति एडअप गरेको जस्तो देखिन्छ एउटा स्ट्रङ ब्याटिङ लाइनअपको अगेन्स्टमा। र let's see, त्यो चाहिँ अब हेर्दाखेरि ब्रान्डन किङ जो ब्याट्सम्यान थिए उहाँको पनि फर्म त्यति राम्रो थिएन अगाडि। जस्तै अब जस बटलरको कुरा गर्छौँ भने ब्रान्डन किङको पनि ठुलो त्यस्तो स्कोर्सहरू आएको थिएन, त्यो हिसाबले सायद त्यो चेन्ज बन्छ भने।
दाइ, अघि नै हामी गर या मरको कुराकानी गर्दैथ्यौँ होइन, जित्ने पर्ने दबाबमा रहेको कुरा गर्दैथ्यौँ। आज घरेलु मैदानमा खेल्दैछ भारतले, मेन्टल प्रेसर चाहिँ कसलाई बढी हुन सक्ने देख्नुहुन्छ दाइ? घरेलु समर्थक भएको टिमलाई कि विपक्षी वेस्ट इन्डिजलाई?
वेल, अब सपोर्ट स्टार्टले फरक पर्छ धेरै कुराहरू। सुरुको स्टार्ट त्यो 6 ओभरमा कस्तो खेल्छ टिम्सहरूले, त्यसमाथि चाहिँ त्यो प्रेसर कसलाई बढी पर्छ भन्ने कुरामा आउँछ होइन। अब अभियसली होम क्राउडले होम सपोर्टलाई नै बढी एडभान्टेज त हुन्छ नै, बट यो म्याच अगाडि धेरै न्युजहरूमा आएको छ, प्रेस मिडियामा, प्री म्याच कन्फरेन्सेसमा, र त्यहाँ जुन एउटा मेन्टर हुनुहुन्छ कोच ड्यारेन स्यामी, उहाँको एक्सपिरियन्स र मलाई याद आउँछ कि प्याट कमिन्सले जसरी लास्ट टाइम फाइनल अगाडि ओडिआई वर्ल्ड कप अगाडि जस्तो लाग्छ मलाई भनेका थिए नि, होम क्राउडलाई चाहिँ साइलेन्स गर्न त्यो पनि एउटा राम्रो फिलिङ हुनेछ भनेर। सो त्यस्तै खालको ड्यारेन स्यामीले पनि यो गेम अगाडि चाहिँ हुन्छ नि, हुन त हामी सेकेन्ड फेभरेट टिम हो इन्डियामा, इन्डिया पछि यो इन्डियाको ग्राउन्डमा, तर हामीलाई थाहा छ मान्छेहरूले हामीलाई आएर होटलमा पनि गुड लक गुड लक भनिराख्नु भएको छ, तर मनबाट भनेको जस्तो त लाग्दैन। तर भोलि गेममा चाहिँ हामी पुरै रेडी छौँ, हाम्रो मेन पुरै रेडी छ यो गेमको लागि, जित्नको लागि भनेर चाहिँ भनिराखेर स्ट्रङ स्टेटमेन्टहरू दिइराख्नु भएको थियो। त्यो चाहिँ एउटा मेन्टल ब्याटल खेलेको जस्तो लाग्छ गेम अगाडि।
पक्कै पनि दाइ। अलिकति बलिङ र ब्याटिङको कुरा गरौँ। एकातिर पावर हिटर, हुन त इन्डिया पनि, इन्डियाभित्रको टिममा पनि पावर हिटर छन् होइन। अब वेस्ट इन्डिज विशेष गरी पावर हिटिङकै लागि चिनिने टिम हो, जुन कुरा हजुरले पनि दोहोऱ्याउँदै आउनुभएको छ। एकातिर उत्कृष्ट इन्डियाको स्पिनर खेलाउँदैछ, अर्कोतिर उनीहरूसँग उत्कृष्ट पावर हिटर खेल्दैछन्। यो समीकरण चाहिँ कस्तो हुने देख्नुहुन्छ, कसरी सदुपयोग गर्ला इन्डियाले वा त्यो स्पिनरहरूलाई कसरी खेल्ला वेस्ट इन्डिजले?
हजुर, इन्ट्रेस्टिङ छ यो चाहिँ। अब त्यो स्ट्याट्सहरू पनि हेरिरहेको थिएँ म। अब जो हेटमायर अहिले वेस्ट इन्डिजका हाई स्कोरर हुनुहुन्छ, उहाँ चाहिँ बुमराको बलमा धेरैचोटि आउट हुनुभएको देखिन्छ, 5 चोटि कति, त्यो पनि 21 बल जति उहाँले फाल्नु भएको रहेछ हेटमायरलाई। सो 5 चोटि आउट हुनुभयो। इभन वरुण चक्रवर्ती पनि 2 चोटि आउट पार्नु भएको रहेछ। सो त्यो हिसाबले चाहिँ यो मेन प्लेयर्सहरू जसले चाहिँ पर्फर्म गरिरहेका छन् यो सेमिफाइनलको ठाउँसम्म आउँदाखेरि, सो त्यो मेन ब्याट्सम्यानलाई चाहिँ मेन बलरहरूले गर्नुपर्ने देखिन्छ। त्यो ब्याटल चाहिँ इन्ट्रेस्टिङ हुन्छ। सो हेटमायरले चाहिँ यदि बुमराह र वरुण चक्रवर्तीलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्नुभयो भने चाहिँ अनि वेस्ट इन्डिजलाई पनि एउटा कन्ट्रिब्युसन आउन सक्छ उहाँको ब्याटबाट, जो इन्फर्म हुनुहुन्छ। सो यो चाहिँ जो फर्म प्लेयर्सहरू हुनुहुन्छ जस्तै साई होप पनि होइन, त्यसपछि पावलले पनि लास्टमा आएर हानेका थिए। सो यिनीहरूको अगेन्स्टमा को बलरलाई युज गर्छ इन्डियाले चाहिँ, त्यो कुराहरू एकदम इम्पोर्टेन्ट रहन्छ यो फर्स्ट बलिङ गर्दाखेरि।
विशेष गरी डेथ ओभर अझ महत्त्वपूर्ण हुन्छ पावर हिटरका अगाडि होइन। पावर हिटरको लाइनअप रहेको टिमलाई डेथ ओभर पक्कै पनि महत्त्वपूर्ण हुन्छ। यो बेला जसप्रित बुमराहलाई चाहिँ कसरी खेलाउन सक्ला टिम इन्डियाले आज?
हजुर, अब यसो हेर्दाखेरि अहिले जसप्रित बुमराहलाई चाहिँ ओपनिङमा चाहिँ बलिङ दिएको छैन। सो उहाँलाई त्यही लास्ट डेथ ओभर्स र बिचतिर युज भएको देखिन्छ।
एक दुई ओभर, ओके।
हजुर, र त्यो इफेक्टिभ पनि भइरहेको छ। अब डेथ ओभर्समा बुमराहलाई हिर्काउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनकि उहाँको जुन एक्युरेसी छ, जति पावर भए पनि तपाईँसँग त्यो हान्ने बल पाउनु भएन भने त्यो बाउन्ड्रीमा कन्भर्ट हुनै सक्दैन। सो एकदमै अफ डे भयो भने मात्रै बुमराहको चाहिँ हिट लाउन सक्नुहुन्छ होइन वेस्ट इन्डिजले, जुन चाहिँ चान्सेस कमै देख्छु म। सो बरु चाहिँ अरू बलर्सहरूलाई अट्याक गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि दाइ। दर्शकवृन्द, तपाईँ हुनुहुन्छ एमजी प्रेजेन्ट्स बाह्रखरी विश्वकप विशेष पावर्ड बाई रोयल ब्लूमा। हामी यस कार्यक्रममा विश्वकपमा खेलिएका खेल र खेलिने खेलको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ, त्यो पनि नेपाली क्रिकेटको चिर परिचित नाम शरद भेष्वाकरबाट। विश्वकपको अन्त्य अन्त्य छ, अबको हप्ता दिनपछि लगभग विश्वकप सकिनेछ। हप्ता दिनपछि विश्व क्रिकेटले T20 विश्वकपको नयाँ उपाधि पाउनेछ। दाइ, अलिकति चर्चा गरौँ विश्वकपको अब लगभग समाप्त चरणमा पनि आइसकेका छौँ। अहिलेसम्मको स्टेज आइपुग्दा, किनकि आज सेमिफाइनलको खेल्ने चारवटा टिमको टुङ्गो लाग्दैछ, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ समग्र विश्वकप कस्तो रह्यो जस्तो लाग्छ हजुरलाई?
अहिलेसम्म अब एकदम राम्रो रह्यो जस्तो लाग्छ, किनकि एसोसिएट नेसन्सहरूको एकदम स्ट्रङ पर्फर्मेन्स होइन। अब नेपालै त्यहाँ हुँदाखेरि इभन दो हामीले सोचे जस्तो पर्फर्मेन्स भएन नेपालको, बट ओभरअल नेपाल जस्तै एसोसिएट कन्ट्रिजहरूको राम्रो कम्पिटिसन रह्यो। जुन यो 20वटा टिमको वर्ल्ड कप फर्स्ट टाइम भयो, यसले चाहिँ हुन्छ नि त्यो ग्याप पनि कम हुँदै गएको छ भनेर देखाएको छ। सो ठुलो मेसेज गएको छ वर्ल्डमा कि अब सानो देशहरूले पनि ठुलो देशहरूसँग खेल्ने अपर्च्युनिटी पाउनुपर्छ, जुन हामीले अघि जिम्बाब्वेको क्रिकेटको पनि कुरा गऱ्यौँ। सो जब यस्तो अपर्च्युनिटी आउँछ तब मात्रै अगाडि आइसिसीले पनि त्यो कुराहरू हेर्न सक्छ। सो त्यो पर्फर्मेन्सेसहरूले गर्दाखेरि चाहिँ एउटा पोजिटिभ हुनेछ यो ग्रोथलाई चाहिँ ग्लोबली स्प्रेड गर्नको लागि। त्यो हिसाबले राम्रो भएको छ भने अब हुन त एउटा मात्रै एसियन टिम गएको छ अहिलेसम्म हेर्दाखेरि, चान्सेस छ भनौँ न, त्यो पनि आज इन्डिया हार्यो भने त सेमी फाइनलमा पुग्दैन। सो यो साउथ अफ्रिका, न्युजिल्यान्ड, इङ्ल्यान्डको पर्फर्मेन्सेसहरू एसियामा आएर खेल्दाखेरि चाहिँ एउटा सरप्राइज प्याकेज जस्तो हुन्छ नि, मोर प्रिपेयर्ड देखियो बाहिरको टिम्सहरू र गेम्सहरू पनि एकदमै क्लोज कम्पिटेटिभ गेम्सहरू भयो भनौँ। जस्तै अब अफगानिस्तान साउथ अफ्रिकाको गेम एकदमै क्लोज गेम थियो होइन त्यो। सो ओभरअल हेर्दाखेरि इन्ट्रेस्टिङ रह्यो, त्यस्तो बोरिङ चाहिँ रहेन यो वर्ल्ड कप चाहिँ।
दाइ, हामी अन्त्य अन्त्यतिर छौँ, एकचोटि यही खेलको चर्चा गरौँ जुन भइरहेको छ वेस्ट इन्डिज र इन्डिया बिच। हजुर आज कसलाई राख्नुहुन्छ प्लेयर टु वाचमा इन्डियाबाट?
वेल, अब सेमी फाइनल गेम हो होइन, अब एक्सपिरियन्स म्याटर गर्छ यस्तो प्रेसरको बेलामा। I'm sure अब वेस्ट इन्डिजको कुरा गर्ने भए चाहिँ तपाईँको होल्डरको एकदमै इम्पोर्टेन्ट रोल रहनेछ, किनकि उहाँ सबभन्दा एक्सपिरियन्स प्लेयर हुनुहुन्छ वेस्ट इन्डिजको होइन। उहाँले यस्तो सिचुएसन धेरै फेस गरिसक्नु भएको छ। सो वेस्ट इन्डिजलाई टक्कर दिन चाहिँ उहाँको ब्याट र बल चाहिँ आज चल्नुपर्ने हुन्छ। त्यस्तै इन्डियाको कुरा गर्ने भए जसप्रित बुमराहको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, क्रुसियल हुन्छ आज।
क्रुसियल हुनसक्छ आजको। अनि कसको पल्ला भारी देख्नुहुन्छ दाइ? लगभग लगभग ब्यालेन्स जस्तो टिम छन्, दुवैको प्रदर्शन राम्रो रहँदै आएको छ होइन, चिरपरिचित प्रतिद्वन्द्वी हुन्, कसको पल्ला भारी देख्नुहुन्छ आज तुलनात्मक रूपमा?
हजुर, इन्डियाको चान्सेस हाई छ किनकि वो जितेर आएको छ, एउटा मोमेन्टम लिएर आएको छ होइन। प्लस अब वेस्ट इन्डिज लास्ट गेम हारेर पनि आएको छ। सो त्यो हिसाबले अब चेस गर्दाखेरि वेस्ट इन्डिजको केही विक लिङ्क छ भने हामीले लास्ट टाइम पनि कुरा गरेको थियौँ, त्यो बलिङ नै हो। सो बलिङमा त्यस्तो कुनै यस्तो धारिलो या खतरनाक, अब जस्तो इन्डियाकै कुरा गर्ने भए वरुण चक्रवर्ती जस्ता बलर, बुमराह जस्तो, जसलाई चाहिँ हेरेर खेल्नुपर्ने हुन्छ। तर वेस्ट इन्डिजकोमा कसैले तपाईँले पिक गर्न कोसिस गर्नुहुन्छ भने त्यस्तो नाम झ्याट्टा आउँदैन दिमागमा। सो त्यो हिसाबले र इन्डियाको जुन ब्याटिङ लाइनअप छ र चेस गर्दैछ, फेरि ब्याटिङ लाइनअप पनि लामो बनाइएको छ इन्डियाको, त्यो हिसाबले चाहिँ उहाँहरू फेभरेट्स हुनुहुन्छ आज।
पक्कै पनि दाइ, हामी अन्तिमतिर छौँ। अब अन्तिममा नेपाली क्रिकेटको केही न केही कुराकानी गर्नै पर्छ। हामीले विभिन्न चरणमा विभिन्न दिनमा महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकमा कुरा गर्दै आएका छौँ। अब लिग टू नजिकै छ होइन, हाम्रो एउटा प्रारम्भिक स्क्वाड पनि सार्वजनिक भइसकेको छ, त्यसमा विभिन्न असन्तुष्टिहरू विगतमा पनि रहन्थ्यो, अहिले पनि त्यस्तै देखिन्छ। अब यो लिग टूका लागि चाहिँ नेपालको तयारी, नेपालको एप्रोच कस्तो हुनुपर्छ दाइ? किनकि हाम्रो लागि त अब टेबलमा एकदमै महत्त्वपूर्ण छ, हामी पुछारबाट सायद दोस्रो स्थानमा छौँ क्या पुछारबाट होइन, भनेपछि कस्तो रहनुपर्छ नेपालको एप्रोच?
हजुर, वेल, आज मलाई सुन्नमा आएको आजदेखि ट्रेनिङ पनि सुरु भएको छ। सो सबैजना आइसक्नुभयो होला होइन, ट्रेनिङ उसमा जोइन गरिसक्नुभयो भन्ने सुनिया छ। सो अब लगभग 10 दिन मात्रै बाँकी छ। एउटा राम्रो कुरा भने चाहिँ त्यो लास्ट गेमले केही मोमेन्टम, कन्फिडेन्स लिएर आयो टिमले होइन, अब तिनवटा हारपछि।
एक्ज्याक्टली।
सो त्यो हिसाबले चाहिँ त्यो पोजिटिभलाई लिएर जानुपर्छ, त्यो पोजिटिभ एनर्जीलाई। अब I'm sure टिममा कोही न कोही प्लेयर त मिस जहिले पनि हुन्छ नै, बट बेस्ट स्क्वाड खेलाउनुपर्छ। र यो समय चाहिँ एकदमै राम्रो समय देख्छु म फर्ममा आउन टिमको लागि, किनकि ओमान र युएई त्यति राम्रो फर्ममा रहेको छैनन् अहिले, उहाँहरूको वर्ल्ड कप पर्फर्मेन्स पनि त्यति राम्रो भएन।
पक्कै पनि।
सो लास्ट टाइम पनि हामी यस्तै 12मा 11 जित्दाखेरि पनि यस्तै गाह्रो सिचुएसनमा थियौँ। र तपाईँले नेपाली क्रिकेटलाई हेर्ने भए जहिले पनि हामी कहिले पनि कुनै कुरा पनि सजिलो आएको छैन हामीलाई।
एक्ज्याक्टली।
सो यो पालि पनि अपर्च्युनिटी छ र टिमलाई फर्ममा आउन चाहिँ एउटा भनौँ न, अहिले टिममा बाहिर फर्म बाहिर भएका टिमहरूसँग खेल्दै हुनुहुन्छ युएई र ओमान, र आफ्नो होम कन्डिसनमा। र अहिलेको पिचहरू हेर्दाखेरि, अहिले जुन टुडे गेम्सहरू भयो टियुमा र मोलपानीमा, त्यो हेर्दाखेरि अब अभियसली सबै गेम्स टियुमा नै हुन्छ होला होइन। पिच हेर्दाखेरि स्पिनर्सलाई धेरै नै सपोर्ट छ, अरू चाहिँ हाम्रो स्ट्रेन्थ नै त्यही हो। सो हामीले I think more ready पोजिसनमा छौँ जस्तो लाग्छ यो सिडब्लुसीको लागि, र होप गरौँ यो चारैवटा गेम चाहिँ हामीले नेपालले जित्नेछ र एउटा हुन्छ नि टेबलमा अलिकति चढाव गर्नेछ भनेर।
पक्कै पनि दाइ। हुन्छ दाइ, आजको लागि हाम्रो संवाद, क्रिकेट संवाद यही नै रोकौँ, किनकि महत्त्वपूर्ण गेम सायद रोचक हुनेवाला छ, खेल आउँदैछ। हामी दर्शकहरूलाई पनि यता नरोकेर नअल्झाएर क्रिकेटको आनन्द लिन आग्रह गर्छौँ। तपाईँ अहिलेसम्म सुन्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो शरद दाईसँग हामी विश्वकपमा खेलिएका खेल, खेलिने खेलको चर्चा गरेका थियौँ र नेपाली क्रिकेटलाई पनि जोडेका थियौँ। दर्शकवृन्द, देशमा चुनावको माहौल छ। चुनावको माहौलका बीच एकाएक मिडल इस्टमा देखिएको युद्धले मान्छेहरूमा त्रास छाएको छ, जसको असर प्रत्यक्ष अप्रत्यक्ष असर नेपालमा पनि परेको छ। यसबाट सजग रहनुहोला, आफ्नो यात्रालाई सुरक्षित राख्नुहोला, यो आग्रह गरेँ। अर्को आग्रह के गर्यो भने चुनावको मुखमा तपाईँलाई चुनावबारे जान्न मन रहन्छ, चुनावबारे अपडेट लिन मन छ, विगतको मत परिणाम कस्तो थियो, के कस्तो थियो, कुन सालमा कसले जितेको थियो सहित अप टु डेट कहाँको उम्मेदवार कस्तो छ भन्ने विविध विषयबारे जानकारी लिन मन छ भने बाह्रखरी.com तपाईँको साथमा छ। बाह्रखरी.comमा गएर तपाईँ एउटा सेक्सन राखिएको छ चुनाव विशेषका लागि, त्यो सेक्सनमा गएर सम्पूर्ण जानकारी हेर्न सक्नुहुनेछ। यति भन्दै आजका लागि हाम्रो कार्यक्रम यहीँ सकियो। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।